नेपालको न्यायिक इतिहासमा न्याय परिषदले बुधबार प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पदमुक्त गर्ने जुन कदम लियो, यो नेपालको न्यायालयमाथि पहिलो न्यायिक कु हो। यो कु किन हो भने एकातिर यो निर्णय न्याय परिषदले कुन कानुनमा टेकेर गर्यो भन्ने स्पष्ट छैन भने अर्कोतिर यो दुस्साहसिक निर्णय यति नाटकीय रूपमा भएको छ कि यो निर्णय आउँदा देशै झसङ्ग भएको छ। न्यायालयमाथि कसैले अनुमान नै नगरेको सङ्गीन आक्रमण भएको छ। एक रिपोर्ट। यो न्यायिक कु त्यति बेला भयो जति बेला देशकी नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारी उनी प्रधान न्यायाधीशसँग पद तथा गोपनीयताको शपथ खाँदै थिइन्। पदमुक्त भइसकेका प्रधान न्यायाधीशबाट गणतन्त्रकै प्रतीक मानिने नयाँ राष्ट्रपति भण्डारीलाई शपथ खुवाइएको जस्तो नाटकीय घटना संसारमा नै विरलै हुने गर्दछन्। सर्वोच्च अदालतबाट राष्ट्रपति भवनमा शपथ ग्रहणका लागि पुगेका प्रधान न्यायाधीश गोपाल पराजुलीलाई न्याय परिषद सचिवालयले पदमुक्त भएको जनाएर जगजाहेर रहेको शपथको प्रसङ्गलाई किन यत्रो अवधिसम्म मौन बस्यो भन्ने प्रश्न उठाएको छ। न्याय परिषद ऐन 2073 को दफा 31 मा टेकेर लिएको यो निर्णयको कानुनी आधारमाथि पनि अनगिन्ती प्रश्नहरू उठेका छन्। जतिखेर पराजुलीलाई पदमुक्त भएको पत्र सार्वजनिक भएको थियो, त्यतिखेर राष्ट्रपतिको शपथ ग्रहण सुरु भएको थिएन। रहस्यमय कुरा के छ भने प्रधान न्यायाधीश पदमुक्त भएको न्याय परिषदको पत्र सर्वोच्च अदालतमा मानहानिको मुद्दा लडिरहेको कान्तिपुर मिडिया ग्रुपले नै पहिला सार्वजनिक गर्न पुगेको छ। गत साउन 21मा नै अवकाश पाएका भनिएका प्रधान न्यायाधीशलाई यत्रो अवधि काम गरिरहँदा किन न्याय परिषदले आँखा चिम्लियो भनेर गम्भीर प्रश्न उब्जेको छ। न्याय परिषद सचिवालयले प्रधान न्यायाधीश पराजुलीलाई पदमा नरहेको जानकारी गराउँदै न्याय परिषद सचिवालयमा रहेको नागरिकता, शैक्षिक योग्यता, सिटरोल विवरण तथा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरबाट प्राप्त पत्रका आधारमा पराजुली गत साउन 21 गते नै 65 वर्ष पूरा भइसकेको देखिएकाले सचिव स्तरीय निर्णयबाट पदमुक्त भएको उल्लेख छ। कान्तिपुरले पत्रसहित उनी पदमुक्त भएको सार्वजनिक गरेपछि कान्तिपुरले सर्वोच्चमा लडिरहेको मानहानिको मुद्दामा भने नयाँ ट्विस्ट आएको छ। यसले कान्तिपुर मिडिया ग्रुपको स्वार्थ न्याय परिषदको आड र ब्यानरमा पूरा हुन गएको स्पष्ट देखिएको छ। तर पदमुक्त भनिएका प्रधान न्यायाधीश पराजुलीबाट पद तथा गोपनीयताको शपथ लिएकी नवनिर्वाचित राष्ट्रपति भण्डारीले लिएको शपथमाथि पनि वैधानिकताको गम्भीर प्रश्न उठेको छ। किनभने गत साउनमा नै पदमुक्त भएका भनिएका प्रधान न्यायाधीशबाट भए गरेका सबै काम वैधानिक नहुनुपर्ने हो यदि न्याय परिषदकै पत्रको वैधानिकता मानिदिने हो भने। साउनमा पदमुक्त भएका पराजुलीको अवकाश फागुन 30मा गर्नु जति नाटकीय र रहस्यमयी छ, उति नै उनले हालसम्म गरे गराएका कामको वैधानिकतामाथि पनि प्रश्नहरू उठेका छन्। 2013देखि 2074सम्मको आफ्नो सङ्गठित जीवन इतिहासमा सर्वोच्च न्यायालयले आफ्ना प्रमुखलाई यो शैलीमा पदमुक्त गरेको पहिलो दुर्लभ घटना मात्रै होइन, बरु यो त न्यायालयमाथि नै न्यायालयद्वारा गरिएको अप्रत्याशित आक्रमण पनि हो। न्यायालयको स्वतन्त्रतामाथि यो कदम एक दुखद पाटोका रूपमा रहिरहनेछ। प्रधानमन्त्री केपी ओलीलाई पूर्व सूचना वा जानकारी नदिई न्याय परिषदले यो स्तरको कदम लिएको मान्न सकिन्न। त्यसैले यसमा प्रधानमन्त्री ओलीको समेत भित्री समर्थन रहेको प्रमाणित हुने हो भने यसको राजनैतिक तरङ्ग अरू अनपेक्षित हुन सक्ने सम्भावना पनि बढेको छ। न्याय परिषदले प्रधानमन्त्रीलाई जानकारी दिएर यस्तो कदम चालेको हो भने मुख्य विपक्षी दल नेपाली काङ्ग्रेसले भने जस्तै ओली सरकारले सर्वसत्तावादको नेपथ्य खेल खेलेका हुन्। प्रधानमन्त्री ओलीले जस्केलाबाट यदि न्याय परिषदलाई मोहरा बनाएर न्यायालयमाथि प्रहार गरेका हुन् भने अबको सर्वोच्च अदालत सरकारी प्रभावमुक्त हुने सम्भावना कमजोर भएको छ। यो घटनाले सर्वोच्च अदालतका प्रतीक्षा सूचीमा रहेका न्यायाधीश चोलेन्द्र शमशेर राणाको अडान र गोपाल पराजुली विरुद्धको प्रतिकारलाई सदर गरेको छ। अघिल्लो दिनसम्म एकै बेन्चमा प्रधान न्यायाधीश पराजुली समेतको इजलासमा बसेर कान्तिपुर सम्बद्ध मानहानिको मुद्दा हेरेका न्यायाधीश चोलेन्द्र शमशेरले रातारात गोपाल पराजुलीको इजलास बहिष्कार गर्नु र न्याय परिषद नाटकीय रूपमा चोलेन्द्र शमशेरकै कदमलाई प्रमाणित गर्न अग्रसर देखिनुले यो घटनामा भित्री चलखेल रहेको स्पष्ट संकेतहरू देखिन्छन्। तर यति ठूलो चलखेलको सुईको अन्तिम समयसम्म सरकारदेखि राष्ट्रपति र स्वयं न्यायालयले पनि नपाउनु अति नै नाटकीय पक्ष रहेको देखिन्छ। यो प्रकरणले अनसनकै बलमा गोपाल पराजुलीलाई हटाउन लडिरहेका डाक्टर गोविन्द केसीको माग त पूरा भएको छ, तर यसबाट नेपालको न्यायालय साँच्चै कुनै पनि अदृश्य तत्त्वको शिकार बनेको भने स्पष्ट भएको छ। नेपालको न्यायालयमाथिको यो कुले ल्याएको अरू प्रभावहरू आउन त बाँकी छ, तर यसले न्यायिक स्थिति भने बिगारेको छ। गोपाल पराजुली एक व्यक्ति थिएनन्, सर्वोच्चका प्रधान न्यायमूर्ति थिए। तर ती प्रधान न्यायमूर्तिलाई संसदीय सुनवाई सहितका सबै कानुनी प्रक्रिया पूरा गरेर त्यो पदमा पुर्याइएको थियो। यदि राजनीति र सत्ताको डिजाइनमा नै गोपाल पराजुली न्यायिक कुका शिकार भएका हुन् भने भोलि आउने नयाँ गोपाल पराजुलीहरू पनि राजनीति र सत्ताका लाचार छायामा बस्न विवश हुनेछन्। यो नै हो स्वतन्त्र न्यायालयमाथिको यो घटनाले पुर्याएको सबैभन्दा ठूलो क्षति। राष्ट्रपति विद्यादेवी भण्डारीले पदमुक्त भइसकेका प्रधान न्यायाधीशबाट पद तथा गोपनीयताको शपथ खाएको तथ्यलाई अब सरकारले सदर गर्ने कि बदर गर्ने भन्ने चुनौती पनि थपिएको छ। राष्ट्रपतिलाई शपथ खुवाउनु अघि नै प्रधान न्यायाधीश पराजुली पदमुक्त गरिएको यस्तो नाटकीय घटनाले सरकारलाई न्यायालयसँगको सहज र सन्तुलित सम्बन्धमाथि पनि धेरै कोणबाट प्रश्न उठाएको छ।